बन्द जानी जानी किन चाहिँ ट्याक्सी चलाउन गइस् त, किन तरकारी लिएर आइस् त, उनीहरूले यही भन्लान्। बन्द जानी जानी बन्द छ हाम्रो, अब क्या गर्ने, यही तर्क गर्लान् भोलि उनीहरूले। खगेन्द्र सङ्ग्रौलाहरू के को लागि लागेका हुन् त यहाँ? केपी ओलीको ठाउँमा प्रचण्डलाई ल्याएर खगेन्द्र सङ्ग्रौलाहरूको मुराद पुरा हुन्छ? नारायण वाग्लेको जहाँसम्म कुरा छ, उनले त पूजा बन्द गरेर मन्दिर खोल्न नदिएर चर्चहरू मात्रै खोलेर चाहिँ समस्याको समाधान हुन्छ। त्यसो भने
दरबार मार्ग अगाडि त्यसमध्येमा पनि प्रधानमन्त्री केपी शर्मा ओलीले राजावादीहरूसँग मिलेर
कार्यक्रम किन नारायण हिटीकै अगाडि त्यो अर्को सङ्केत हो भन्छन्। मलाई बस्न दिनु न अलिक वर्ष।
बजारमा आरोप प्रत्यारोपको कुरो त त्यही नै छ।
अब फेरि यो भन्यो भने यो केपी ओलीको दलाली भनिदिइहाल्छन् तल बजारुहरूले। अब कतिवटाको मैले टुकटुक खाने हो।
हिमाल अनलाइन टिभी। यति बेला देशको राजनीतिमा देखिएको सङ्कटको विषयमा कुराकानी गर्नका लागि राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
ल हस्, धन्यवाद।
माधव प्रचण्ड समूहले आज देशैभरि आम हडतालको घोषणा गरेको छ। काठमाडौँमा एउटा ट्याक्सी जलाइसकिएको छ, अष्टलक्ष्मी शाक्यलाई पक्राउ गरिसकिएको छ। उहाँहरूको यो आम हडताल आन्दोलनको विषयलाई तपाईँले कसरी हेर्नु भएको छ?
अब यो त मैले यिनीहरूको यो जद्दोज्याद सुरु भएकै दिन भनेको थिएँ। अब माओवादीको वाइसिएल प्रकरण फुक्का हुन्छ र सडकमा वारदातहरू हुन थाल्छन्, ओली समूहका मान्छेहरू कुटिन पिटिन थाल्छन् भनेर मैले भनेको थिएँ। तर अब यो आम हडतालको बारेमा मैले त्यति बेर सोचेको थिइनँ। अब उनीहरू त्यो ठाउँमा पनि आइपुगेका छन्। अब यो पक्राउ इत्यादि भन्ने सरकारको सनातन हो, आगजनी हत्या हिंसा भन्ने माओवादीको मौलिकता हो। यसमा नयाँ कुरा के छ र?
के कारणले उनीहरूले भनेको जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीको संसद भङ्ग र लोकतन्त्र गणतन्त्र समाप्तिको बाटोमा लाग्नु भएको कारणले उहाँहरू आम हडतालमा ओर्लिनु भएको हो कि अरू केही कारण छ यसको ब्याकग्राउन्ड पछाडि?
अनि त्यो चाहिँ उनीहरूले अब अहिले जुन यिनीहरूले 20-22 जना आफ्ना भक्तजनहरूलाई विभिन्न संवैधानिक आयोगमा लगेर नियुक्त गरे नि त, अनि त्यो चाहिँ प्रक्रिया सम्मत भएन भन्ने पनि एउटा कुरा छ। मुख्यतः ती पदहरूमा एकलौटी भयो भन्ने कुरा हो। तर सारो त अब ती संस्थाहरू पनि जसरी अहिले निर्वाचन आयोग, सर्वोच्च अदालत, अन्य सङ्घ संस्थाहरू अकर्मण्य र पार्टिसन भएका छन् र तिनले उनीबाट वाञ्छित भूमिका खेल्न सकिरहेका छैनन् नि। अब यी संस्थाहरूमा जहाँ यिनीहरूले आफ्ना चट्टाबट्टाहरू नियुक्त गरेका छन् तिनीहरू कतै आफ्नो विरुद्ध त खनिने होइनन् भोलि भन्ने मनोवैज्ञानिक त्रासबाट यिनीहरूले यो प्रतिक्रिया दिएको देखिन्छ।
कतिपयले के भन्छन् भने भोलि प्रधानमन्त्री ओली समूहका मानिसहरूले काठमाडौँको दरबार मार्ग अगाडि ठुलो आमसभा गर्दैछन्, त्यसलाई लक्षित गरेर उसको आमसभामा कम मानिसको उपस्थित होस् भनेर त्यो आमसभा बिथोल्नको लागि आज 22 गते आम हडतालको माधव प्रचण्डले घोषणा गरेका पनि भन्छन्।
त्यो पनि यसमा किनभने त्यसरी गन्ती गर्दै जाने हो भने त अब थुप्रो विषयवस्तु आउँछन्। तर उनीहरूको यो हरकतले त्यहाँ पनि विषयलाई असर त गर्ने नै भयो, किनभने टाढा टाढाबाट बस लिएर आउने यिनीहरूले त एकअर्काको भेलालाई पञ्चभेला न भनेका छन्। पञ्चभेला भन्ने बित्तिकै त धनुषा, महोत्तरीबाट, धनकुटा, तेह्रथुमबाट बसमा हालेर अनि त्यहाँ ताली बजाउने मान्छे उतार्ने कुरा भयो। हिजो उनीहरूले पनि त्यही गरेको, भोलि यिनीहरूले पनि यही नै गर्ने हो। अब एकले अर्कालाई हानाहान, काटाकाट, रोकारोक, निषेध प्रतिनिषेध, हत्या प्रतिहत्या, जब राजनीतिलाई चाहिँ दोकानको रूपमा, व्यवसायको रूपमा दुरुपयोग गरिन्छ भने त यी सब कुराहरू त्यसका अङ्ग प्रत्यङ्गको रूपमै आएका हुन्छन्। अब उनीहरूले भोलिको सभालाई पनि लक्ष्य गरेको भए त्यो कुनै अनौठो कुरा हुँदैन।
दुवै पक्षका मानिसहरूले शक्ति प्रदर्शन गर्नुको मुख्य कारण के हो?
अनि त्यो त अब प्रष्टै छ, शक्ति किन प्रयोग गरिन्छ भने हामी नै शक्तिमा छौँ, हामीलाई नै जनसमर्थन छ। जस्तो अब आजको बन्दकै कुरा गरौँ, यो पूर्णत बन्द भयो भने देख्यौ हाम्रो भन्ने हुन्छ, आंशिकत सफल भयो भने खोइ त तिमीहरूको भन्ने हुन्छ, पूर्णत असफल भयो भने जनता कहाँ रहेछन् थाहा पायो भन्ने हुन्छ। अब यसको त केही पनि आदि पनि छैन, अन्त्य पनि छैन। मुख्य कुरा यसबाट के सन्देश गइराखेको छ भन्ने हो। एउटा ट्याक्सी जलाइयो, यो सफलता हो कि असफलता हो त? यसबाट के सन्देश गयो त? बिचरा 25-30 लाखको ट्याक्सी होला त्यो, ब्याङ्कमा लोन पडिराखेको होला।
ट्याक्सी जलाइयो, आगजानी गरियो, प्रचण्ड माधव समूहको आह्वानमा धेरै मानिस सडकमा उत्रे भने उनीहरूले त त्यसलाई सफलताको रूपमा लिने भए।
त्यही त मैले भने। त्यसकारण मुख्य कुरा चाहिँ त्यो प्रकृतिको बारेमा तिनवटा तह हामीले कुरा गऱ्यौँ होइन। पूर्णतः बन्द भयो भने उनीहरूले त्यसलाई एक रूपमा लिने भए, पूर्णतः बन्द भएन भने सत्ताधारी पक्षले दोस्रो रूपमा लिने भयो, आंशिकत सफल भयो भने त्यसलाई पनि आफ्नो व्याख्या, केही छिट्टफुट्ट पञ्चमार्गीहरू यिनीहरूको त सजिलो छ नि, अर्काकोलाई पञ्चभेला गर्ने, आफ्नोलाई क्रान्तिकारी भन्ने, यिनीहरू त यस्ता हुन् नि त। जब मूल्य मान्यता मानिँदैन भने यस्तो हुन्छ। अब त्यो प्रकृतिको वर्गीकरण हामीले उपयुक्त ढङ्गले गरि नै हाल्यौँ
राजनीतिले अर्को रूप लिँदैछ कि भन्ने त्यो सङ्केतहरू त देखा पर्न थालेका छन्। सेना पनि सडकमा निस्किएको देखिन्छ। भोलि आमसभालाई लक्षित गरेर जुन आम हडतालको आज आह्वान गरिएको छ, घोषणा गरिएको छ, माधव प्रचण्ड समूह तीव्र रूपमा लागेको देखिन्छ र कतै भोलि प्रधानमन्त्री केपी शर्मा ओलीले सङ्घीयताको खारेजी त गर्ने होइन। पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले कतै कतै प्रधानमन्त्री केपी शर्मा ओलीले हिन्दू राष्ट्र घोषणा गर्दैछन् भन्ने सुनेका छौँ, त्यो बाटोमा लागेका छन् भनेर उनले अभिव्यक्ति पनि दिएका छन्। भोलिको कार्यक्रमको सङ्केत के हो? त्यसपछि राजनीतिमा केही सङ्केतहरू देखा पर्न थाल्छन् कि कसरी आकलन गर्नुभएको छ यो विषयलाई?
होइन। अब सङ्केत त पशुपति गए एउटा सङ्केत मान्छन्, कार्यक्रम किन नारायण हिटीकै अगाडि त्यो अर्को सङ्केत हो भन्छन् होइन। भोलि कसैले पहेँलो लुगा लाउला तेस्रो सङ्केत भन्लान्, कसैले कुर्ता सुरुवाल लाउरा गान्धीवादी भयो भन्लान्। यस्ता खालका लाल बुजकडहरूको त के अर्थ हुन्छ र?
दरबार मार्ग अगाडि त्यसमध्येमा पनि प्रधानमन्त्री केपी शर्मा ओलीले राजावादीहरूसँग मिलेर त्यो आमसभा गर्दैछन्, खुलेरै भने नि त उनीहरूले।
राजावादीसँग चाहिँ मिल्न नपाइने रहेछ कि क्या हो त्यसो भने? कार्यगत एकता, राजनीतिक सहकार्य त गर्ने नगर्ने भन्ने त पार्टीको नीतिमा भर पर्ने कुरा हो होइन। हिजै पनि यिनीहरूले सबै राजावादीसँग मिलेरै सरकार बनाए। लोकेन्द्र बहादुर, सूर्यबहादुर, कमल बहादुर यी सबै राजावादी होइनन्। अघि मैले भनिहालेँ नि, यिनीहरू आफ्नो सुविधा अनुसार चिजलाई बुझ्छन्, व्याख्या गर्छन्। आफ्नामा आएका जम्मै क्रान्तिकारी, अरूकोमा गएका सबै पश्चगामी, आफूकामा आएका सबै आफ्ना भेला हुने सबै रूपान्तरणकारी, अर्कोकोमा गएका चाहिँ सबै पञ्चभेला। अब यसको त के अर्थ भएर? उनीहरूकै कार्यक्रममा आएका मानिसहरूलाई अखबारले सोद्धाखेरि तपाईँ किन यहाँ आउनुभएको भनेर सोद्धा हामी संविधान विघटन गर्न आएका हौँ भने एकले, अर्कोले तपाईँहरूको कस्तो छ अवस्था सुविधा भन्दा खोइ हामीलाई मासु भात खुवाउने भनेर ल्याएको, हामीहरू भोकै छौँ। तेस्रोमा गएर सोध्यो भने हामीलाई झनै 2000 दिन्छु भनेर ल्याइएको थियो, 1 रुपियाँ पनि दिइएन। उनीहरूका मासमा पत्रिकाले अखबारले गएर प्रत्यक्ष गरेका प्रश्नहरूको उत्तर मैले हुबहु तपाईँलाई सुनाएँ। तर उनीहरू यसलाई क्रान्तिकारी भन्छन्, भोलि जो केपी ओलीले गर्दैछन् त्यसलाई पञ्चभेला भन्छन्। अब मैले भन्दै नै होइन, मलाई पनि लगेर ती लगेर जोडिदिन्छन् फेरि। त यसको के दबाई छ भने नि, यसको त केही दबाई छैन।
प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ सुन्ने हो भने हामी लोकतन्त्र गणतन्त्रकै पक्षमा छौँ, वैशाखमा तोकिएकै मितिमा चुनाव हुन्छ, त्यसकै लागि सरकार तत्पर रूपमा अगाडि बढिरहेको भन्ने कुरा छ। अब माधव प्रचण्ड समूहले चाहिँ नेपालमा निरङ्कुशता फर्किन लागेको छ। फेरि हामीले लामो समय सङ्घर्ष गरेर बलिदान दिएर प्राप्त गरेको गणतन्त्र लगभग नरहने भयो, त्यसका विरुद्ध त अब जनता ओर्लिनै परेको छ, त्यसैको निमित्त सङ्घर्षरत छौँ भन्छन् नि माधव प्रचण्ड समूह।
कसरी फर्किन्छ निरङ्कुशता, मैले त्यो बुझेको छैन। कसरी टाल्न सक्छन् केपी ओली निर्वाचन, मैले त्यो पनि बुझेको छैन। म्यानमारमा जुन घटना भयो अमेरिकाले प्रतिबन्ध लगाउँछु भनिसक्यो। सैनिक शासनलाई म्यानमारले 50 वर्षसम्म त चलायो, 50 वर्षमा म्यानमार 50 वर्ष नै पछि पर्यो। अब फेरि त्यही बाटोमा म्यानमार गएको हो भने अब त्यसलाई कुन रूपमा बुझ्ने, चित्रण गर्ने। तर नेपालको कुरा गर्दाखेरि नेपालमा सङ्घीयता जान्छ भन्छन्, धर्मनिरपेक्षता जान्छ भन्छन्, केपी ओली हिटलर हुन् भन्छन्।
त्यसै भनिरहेछन् नागरिक समाज, बौद्धिक वर्गले, यदि ओलीको हिटलर प्रवृत्तिको हामीले अन्त्येष्टि नगरिने हो भने त देशमा एक खालको ठुलो अराजकता, ठुलो भूकम्प आउँछ, फेरि हामी एउटा अस्थिरताको बिन्दुमा जान्छौँ, सकेसम्म ओलीलाई चाहिँ परास्त गरिहाल्नुपर्छ त्यो प्रवृत्तिलाई भन्छन्।
अब त्यसो भने ओलीको ठाउँमा कुन प्रवृत्ति आउँछ र को आउँछ त? त्यसको नागरिक समाज त्यसबारेमा सुसूचित छ, के आउँछ त त्यहाँ? ल ओलीलाई परास्त गरियो, यो विधिबाट देशको एउटा प्रधानमन्त्रीलाई परास्त गरियो भने पनि कुन एउटा नजिर कायम हुन्छ त त्यहाँ? किनभने यो त्यस यिनीहरूले तिललाई पहाड बनाएको मात्रै हो, विषय अदालतमा विचाराधीन छ। हामी जम्मैले एक ठाउँमा उभिएर अब के भन्नुपर्छ भने सर्वोच्च चाँडो निर्णय गर र स्थिरता र स्थायित्वको पक्षमा, प्रजातन्त्रको पक्षमा निर्णय गर, यो हो नि भन्नुपर्ने विषय। उनीहरू यो भन्न तयार छैनन्। यही संवैधानिक नियुक्तिको विषय पनि बन्दद्वारा होइन नि, थपकन अदालतमा गएर परमादेश मागे त भइगयो नि, योबाट के पाइन्छ त भने नि। हो, यो चाहिँ अस्तव्यस्तता र अराजकताको बाटो हो र मैले देख्दा यो गराउने प्रपञ्च हो र यो सिक्किम, नेपाललाई सिक्किमको नियतिमा धकेल्ने चाहिँ योजना हो।
के भन्नुहुन्छ तपाईँ? माधव प्रचण्डका कार्यकर्ताहरू अहिले सडकमा ओर्लिएका छन्, झडप भइरहेको छ, उनीहरूले तरकारीको भाँडोदेखि लिएर हरेक कुरा त्यहाँ पोखाइरहेका छन्, उद्दण्ड मचाइरहेका छन्। यस्तो प्रवृत्तिलाई ओली सरकारले निस्तेज पार्नुपर्छ कि अथवा लोकतन्त्र गणतन्त्रको राममा छोडिदिनुपर्छ?
यो कडा भयो बाबु तपाईँको प्रश्न, किनभने तपाईँकै स्टुडियो पनि आगो लगाइदिन सक्छन् र यसको उत्तर मैले जुन भाषाले दिन्छु मेरो घरमा पनि आगो लाग्न सक्छ। यता हामी नजाउँ। मैले अघि भनिहालेँ, सबै समस्याहरूलाई यदि वास्तवमा तपाईँहरूको लोकतन्त्रप्रतिको चिन्ता हो भने कानुनी बाटोमा जानुहोस्। तपाईँहरू सर्वोच्च छ, अरू निकायहरू छन्, तपाईँहरू त्यहाँ जानुहोस्।
सर्वोच्चमा त संसद विघटनको बहस चलिरहेछ। अब सम्भवतः फागुनको पहिलो हप्ता 15 गतेसम्म सर्वोच्चले यसको चाहिने सिफारिस गर्छ अथवा सर्वोच्चले निर्णय दिन्छ भन्ने कुरा छ।
अब के गर्ने त? अब हामी कानुनको प्रक्रियामा आइसकेका छौँ, त्योभन्दा अर्को वैधानिक बाटो हुन सक्दैन। अब जबरजस्ती गर्ने हो भने त्यो आतङ्क हुन्छ, अराजकता हुन्छ। अब आतङ्क र अराजकताले मुलुकमा स्थायित्व आउँछ त? जस्तो तरकारी पोखेको हामीले पनि देख्यौँ, ट्याक्सी जलाएको हामीले पनि देख्यौँ, त्यसबाट के क्रान्ति सम्पन्न हुन्छ, स्थायित्व आउँछ त्यसबाट?
माधव प्रचण्डको निर्णय निष्कर्ष के छ भने अहिलेको प्रवृत्ति, अहिलेको कदममा जबरजस्ती गरेर नजाने हो भने सही देश सही ट्र्याकमा जाँदैन। अब अदालतको निर्णयलाई मात्र कुर्न सक्ने अवस्था छैन। उनीहरूको अभिव्यक्ति निष्कर्ष त्यस्तो छ।
मैले त्यो चाहिँ देशलाई सिक्किममा पुर्याउने उद्योग हो भनेको छु। अब पर्खेर हेरौँ के हुन्छ के हुँदैन। त्यसो भने हामी पनि जबरजस्ती अगाडि आउँछौँ, देशलाई यस्तो किसिमको अव्यवस्थामा लान पाइँदैन। त्यसपछि के हुन्छ त? सत्ताधारी यो बाटोमा आइराखेको छ, सत्ताबाट च्युत भएकाहरू यो बाटोमा आउन खोजिरहेका छन्। हामीलाई यो दुइटैसँग चासो चिन्ता छैन। ट्याक्सी जल्नु हुँदैन, देश रहनुपर्छ, उद्योग खोल्नुपर्छ, भाइ छोराले जब पाउनुपर्छ, रोजगारी पाउनुपर्छ, हामी यो भन्छौँ। यिनीहरू त उद्योग बन्द गर्ने हुन्, यिनीहरू मोलतोल गरेर आफ्नो व्यवस्थापन गर्नेहरू हुन्। यिनीहरू कुनै क्रान्तिकारी मान्छे हामी देखिसकेका छौँ नि, यिनीहरूले नै पो हिजो के गरेका छन् र?
तपाईँहरू चाहिँ नेकपाको उनीहरूको एउटा आन्तरिक विवादका कारण, पद प्रलोभनका कारण उनीहरू बीचको त्यो खालको विवाद देखिएको छ। यो आन्तरिक समस्या हो, देशसँग जोडिएको समस्या होइन भनेर भनिरहनु भएको छ। तर देशका प्रतिष्ठित व्यक्तिहरू, बौद्धिक व्यक्तिहरू खगेन्द्र सङ्ग्रौला, नारायण वाग्ले लगायत धेरै त्यस्ता व्यक्तित्वहरू सडकमा हुनुहुन्छ। लोकतन्त्र जान लाग्यो, गणतन्त्र जान लाग्यो, ओलीको प्रवृत्तिसँग हामीले लड्नुपर्छ भनेर उहाँहरू सडकमा हुनुहुन्छ। जनता कहाँ छन्? के हो वास्तविकता?
होइन, देशको विषय होइन हामीले भनेको छैन, यो जनताको विषय होइन मात्रै भनेको छ। ठिक टर्ममा आउनु पर्यो। जस्तो ट्याक्सी जलायो, त्यो जनताको विषय हो त? ट्याक्सी किन जलाउनु पर्यो त? ट्याक्सी जलाएर कुन चाहिँ क्रान्ति सम्पन्न हुन्छ त? जहाँसम्म खगेन्द्र सङ्ग्रौला इत्यादि भन्ने कुरा छ, खगेन्द्र सङ्ग्रौलाहरू के को लागि लागेका हुन् त यहाँ? केपी ओलीको ठाउँमा प्रचण्डलाई ल्याएर खगेन्द्र सङ्ग्रौलाहरूको मुराद पुरा हुन्छ? नारायण वाग्लेको जहाँसम्म कुरा छ, उनले त हिन्दू धर्म जगाउन लागे, पूजापाठ गर्न लागे, मन्दिरको धुपधुवार गर्न लागे भनेर मैले सुनेको थिएँ। पूजा बन्द गरेर मन्दिर खोल्न नदिएर चर्चहरू मात्रै खोलेर चाहिँ समस्याको समाधान हुन्छ त्यसो भने? बेतुका कुरा हो यो। मूलभूत कुरा चाहिँ के हो भने यो उनीहरूको पदीय कलहले गर्दा उत्पन्न भएको विषय हो। कसैको पद प्राप्ति र गुमाउने विषयको चाहिँ अङ्ग हामी हुने कि नहुने भन्ने लडाइँ हो यो। र यिनीहरू नागरिक समाजका मुद्दा होइनन् भन्ने मेरो आफ्नो बुझाइ छ। यसमा हाम्रो ठुलो अन्तर छ र यो आवाज लिएर हिँड्नेहरूलाई हामीले नागरिक समाज भन्दैनौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले पशुपतिको मन्दिरमा जो सुनको जलप लगाउने निर्णय गर्नुभएको छ, त्यहाँ लगभग 1 अरबको बजेट छुट्याइएको छ भनेर भनेको छ, त्यसमा पनि विरोध भइरहेछ। यो विषयहरूलाई प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो समय लोकतन्त्र, गणतन्त्र, देशको विषयमा, माधव प्रचण्ड समूहको विषयमा जे भन्नुभएको छ, त्यसमा तपाईँको टिप्पणी के छ?
अब त्यो उनीहरूको आफ्नो कुकुर झगडा हो, त्यो कुकुर झगडामा हामीहरू छैनौँ। उनीहरू कुन शब्दावलीमा चाहिँ लडाइँ गर्छन्, कुन शब्दावलीमा एक अर्कालाई निश्चित गर्छन्, त्यस्तो घटिया ठाउँमा हामीहरू आउन सक्दैनौँ। उनीहरू मुख छोड्छन्, त्यहाँ हामी आउन सक्दैनौँ। उनीहरूको त्यो कलहमा हाम्रो संलग्नता छैन, त्यो भाषामा हाम्रो सम्मति छैन। त्यसलाई शिष्ट तरिकाले सम्बोधन गर्नु भन्ने हाम्रो सुझाव हो। असहमतिका विषयलाई शिष्ट शब्दबाट पनि व्यक्त गर्न सकिन्छ, त्योभन्दा पर हामी छैनौँ। जहाँसम्म पशुपतिको इत्यादिको कुरा छ, त्यसमा यिनीहरूले आफूलाई कम्युनिस्ट भनेको छ। लगानी पशुपतिमा हुनुपर्ने हो कि उद्योगमा हुनुपर्ने हो भन्ने, लगानी कोरोनामा हुनुपर्ने, कोभिडमा हुनुपर्ने, भेन्टिलेटरमा हुनुपर्ने कि पशुपतिको सुनको जलप हो भन्ने प्रश्न हो। किन पनि यो प्रश्न हो भने बरु डाक्टर प्रकाश चन्द्र लोहनी त कुनै कम्युनिस्ट नेता त होइन, उहाँलेसम्म यो प्रश्न उठाउनुभयो यो के हो भनेर। त्यसकारण यिनीहरूले आफूलाई कित्ता काट गरेर के भन्नुपर्छ भने यिनीहरू भौतिकवादी हुन् कि अभौतिकवादी हुन्? यिनीहरू कहिले भैँसी पूजा गर्ने, कहिले पशुपतिको दर्शन गर्ने, कहिले राम मन्दिर बनाउनु भन्ने, कहिले रामको जन्मभूमि चाहिँ नेपालमा पर्छ भन्ने जुन कुरा गर्छन्, यी विषयवस्तु चाहिँ कम्युनिस्टको सिद्धान्त र दर्शनले के भन्छ भन्ने हो यो चाहिँ। अब उनीहरू के गर्छन् के गर्दैनन् त्यो चाहिँ उनीहरूको विषय भयो, तर उनीहरूकै कोणबाट हेर्दाखेरि पनि यो जलपको प्रकरण कस्तो हो भन्ने हो, कहाँ हो प्राथमिकता भन्ने हो। आज एउटा खोप लाउन पनि एक वर्ष पर्खिनुपर्छ भनिरहेछ। चीन जस्तो मुलुकले 3 लाख खोप दिन्छु भन्छ, हात थाप्छन्। किन त्यो 3 लाख खोप किन हात थाप्नु पर्यो? मगन्ते हौँ हामी, त्यही 1 अरब खर्च गर्यो भने आउँदैन 20 लाख खोप। पशुपतिको जलप अर्को वर्ष लगायो हुँदैन? अथवा गुठीमा सम्पत्ति होला, पशुपतिमा कति छ आय, त्यो आय केमा प्रयोग हुन्छ? त्यो गर्नु र यस्तो गर्नु कुन वैज्ञानिक हुन्छ भन्ने हो।
तर अब देश त तपाईँले भने जस्तो एउटा हिंसातर्फ, युद्धतर्फ अथवा आन्दोलनतर्फ त मोडिसकेका छ। तपाईँहरूले जसरी व्याख्या विश्लेषण गरिरहनु भएको छ त्यो मान्न न माधव प्रचण्ड समूह तयार छन्, न प्रधानमन्त्री केपी शर्मा ओली तयार छन्। उनीहरू आफ्नै बाजा बजाइरहेछन्, त्यो बाटोमा गइसकेका छ मुलुक। यस्तो परिस्थितिबाट निस्किनको लागि के गर्नुपर्छ?
अब नागरिक समाजको अघि तपाईँले कुरा गर्नुभयो नि, नागरिक समाजै ढुङ्गामुढा लिएर बालुवाटार अगाडि उभिरहेछ बाबा। नागरिक समाज त यस्ता असमझदारीहरू बिचको सेतुको काम गर्ने संरचना हो नि त। नागरिक समाज भनेको त त्यो हो नि त। नागरिक समाज भनेको बार्गेनिङ गरेर, ढुङ्गामुढा गरेर, सडकमा आफूलाई उतारेर अमेरिकाको राजदूत हुने, राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्ष हुने, प्रेस काउन्सिलको अध्यक्ष हुने माध्यम हो नागरिक समाज भनेको। तर यो देशमा त भयो त्यही। जब त्यो हो भने त्यो कुरालाई पनि हामी खबरदारी गर्छौँ, भाइ यो बाटो ठिक छैन है, तिमीहरूको काम ढुङ्गामुढा होइन, तिमीहरूको काम भाषणबाजी होइन, तिमीहरूको काम स्थितिलाई उत्तेजक बनाउने होइन र तिमीहरूको काम दुई मध्ये एउटा कित्तामा स्वयंलाई उभ्याउनु पनि होइन। मैले लेख्दा आज यो भन्नु जरुरी छ। यो कित्तालाई चाहिँ जहाँसम्म राजनीतिको कुरा छ, राजनीति चाहिँ यिनीहरूले योजना जानेर नजानेर दुई तिहाई मास्नु भनेको त जनादेशको मतादेशको विपरीत हो नि। उनीहरूलाई यो गर्ने अधिकार थिएन नि, यो हामीले गरेको होइन। एक वर्षसम्म बालुवाटारमा जद्दोजहद गर्ने यिनीहरू नै हुन्। हिजोसम्म क्याबिनेटमा भएर यिनीहरू सडकमा आउनेहरूलाई भूत प्रेत भन्नेहरू पनि यिनीहरू नै हुन्। समयमा कृषकको मल उपलब्ध नगराउने र त्यस्तो हरामी ठेकेदारकोमा गएर डेरा बस्नेहरू पनि यिनीहरू नै हुन्। उखु कृषकको मूल्य भुक्तानी समयमा नदिनेहरू पनि यिनीहरू नै हुन्। मात्रै होइन, त्यो नदिनेहरू पनि यिनै हुन्, त्यो मिल मालिक पनि यिनीहरू नै हुन्। लुम्बिनी प्रदेशको नेपाली काङ्ग्रेसको संसदीय दलको उपनेता एउटाले मात्रै दिन बाँकी रहेछ 21 करोड एउटाले। त यिनीहरू नै हुन् यो जम्मै गरेर हामी हौँ र
आजको जुन दिन आम नेपालीले, जुन परिस्थिति आम नेपालीले भोगिरहेछ त्यसको अर्थ कसरी लगाइएको छ, त्यसमा आरोप कसरी लगाइएको छ भने यो सम्पूर्ण जड न संविधानको हो न व्यवस्थाको, यो जम्मा दुईजना मानिसहरू, राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओली, दोषी दुईजना मात्र हुन् भनेर भनिरहेका छन् माधव प्रचण्ड समूहले, बौद्धिक वर्गले। के भन्नुहुन्छ तपाईँ? संविधानको समस्या पनि होइन, व्यवस्थाको समस्या पनि होइन, जम्मा समस्या प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारी।
हो त। अनि उनीहरू दुईजनालाई हामीले नियुक्ति गरेको हो त बाबु। यस्तो यस्तो प्रश्न नसोध्नु न मलाई। हो त विद्यादेवीलाई हामीले बनाएको हो त। कसैको स्वास्नी हुँदैमा राष्ट्रपति बनाउनु हुँदैन भनेर मैले आज बोले हो। कसैको छोरी बुहारी हुँदैमा मन्त्री बनाउनु हुँदैन आज मैले आज भने हो।
होइन, समस्या के हो भन्ने विषय नै आम नेपाली जनता अन्यलमा परे। कसैले संविधानमा समस्या भन्छन्, संविधान व्यवस्था केही पनि समस्या छैन, समस्या त खालि ओली प्रविधि र राष्ट्रपति प्रवृत्ति देखियो। दुईजनालाई त्यहाँबाट चाहिँ निकाल्ने हो भने समस्याको समाधान भइहाल्छन् भनेर सडकमा छन् नि माधव प्रचण्ड।
त ग्यारेन्टी छ त? ल त्यसो भने ल ठिक छ, हामी त्यसमा उभिन्छौँ, ग्यारेन्टी छ त? हिजो चाहिँ यी सबै नभएका हुन् त प्रधानमन्त्री, यी सबै नभएका हुन् त राष्ट्रपति। हिजोका राष्ट्रपति, पहिला राष्ट्रपतिले चाहिँ प्रधानमन्त्रीको सिफारिसलाई चाहिँ नो गरेर त्यसलाई अवज्ञा गरे। हिजोका राष्ट्रपतिले पनि त त्यही गरेको छ, आजका राष्ट्रपतिले पनि त्यही गरेको छ। यदि मलाई सोध्नुहुन्छ भने राइट म्यान राइट प्लेसको अभाव र रिवार्ड एन्ड पनिसमेन्टको अभावमा यो भएको छ। राइट म्यान राइट प्लेस भनेको
त्यो आरोप फेरि हामीले पनि लगाएको होइन, स्वयं उनकै पार्टीकी एकजना चाहिँ समानुपातिक सांसद विद्यार्थी नेत्री रामकुमारी झाँक्रीले नै राष्ट्रपति विद्यादेवी भण्डारीलाई महारानी भनेर भन्नुभयो उहाँले आफैले। बालुवाटार जानुहोस्, अझ भएन भने बसाइ सरेर बालकोट गए पनि हुन्छ भन्नुभयो उहाँले।
हो, त्यो चाहिँ समस्या हो नि। र त्यो समस्याको जड चाहिँ के भने त्यो तहका मान्छेलाई त्यहाँ पुर्याउने र भाषण गर्न लगाउने समस्या त्यो। जस्तो विद्या तेरो सिन्दुर खोइ केपी ओली तेरो पोइ भनियो, यो कसले भनेको? यो कुनै कार्यकर्ताले लगाउने नारा हो यो कि यो लगाएको होइन? यो संविधानमा छ कि केपीमा छ कि विद्यादेवीमा छ त? यो कहाँ चाहिँ छ यस्तो चाहिँ? होइन, यो विद्या केपी फलानु भन्ने कुरा होइन। समष्टिमा नै यिनीहरूले नेतृत्व निर्माण गर्ने र पद सोपान गर्ने जुन पद्धति अवलम्बन गरेका छन् त्यसको त्यसो मेलम्ची किन नआएको त? विद्याको कारणले यो भयो, केपीको कारणले यो भयो, अनि कसको कारणले मेलम्ची आएन त? भनेपछि यी जम्मै उस्तै हुन् जसले छोरी बुहारी स्वास्नीलाई चाहिँ राजकीय जिम्मेवारीमा लैजान्छ, जसले चाहिँ व्यभिचार गरेर, जसले चाहिँ गुटबन्दी गरेर मानिसहरूलाई चाहिँ पदमा छनौट गर्छ। किनभने त्यहाँ पुरस्कार दण्डको व्यवस्था हुँदैन। राम्रो काम गर्नुपर्छ बाबु, तिमीहरूले चाहिँ शिष्ट बोल्नुपर्छ, तिमीहरू धैर्यवान नैतिकवान हुनुपर्छ, तिमीहरू जनतालाई चाहिँ माया गर्नुपर्छ, संवैधानिक पद प्रतिष्ठा र निकायहरूप्रति श्रद्धावान हुनुपर्छ भन्ने संस्कार दिनुको सट्टा उनीहरू रामकुमारी झाँक्री चाहिँ जन्माएर हिँडे, विद्यादेवीहरूलाई राष्ट्रपति बनाएर हिँडे, केपी ओलीसँग पार्टी एकता गरेर हिँडे। प्रचण्ड जस्तो एउटा क्रान्तिकारी धारबाट आएको मान्छेले केपी ओली जस्तो एउटा चाहिँ गफ गरेर राजनीति गर्नेसँग पार्टी एकता गरेपछि हुने त यही हो। तर यो एकता हामीले गरायो भने नि बाबु, हामीले हिजै भन्यो यो ठिक छैन है, यसले कुनै परिणाम दिँदैन है, दिए पनि यो देश र जनताको पक्षमा जाँदैन। हामीले यो भन्यो होइन। अब प्रचण्डले केपी ओलीसँग सहकार्य गरिराखेका छन्, शेरबहादुरसँग सरकार बनाउँछन्, शेरबहादुरसँग सरकारमा बसिराखेका छन्, केपी ओलीसँग पार्टी एकता गर्छन्। तपाईँ इमान्दार हुनुहुन्छ भने समस्या यो हो, केपी र विद्यादेवी होइन, यो चाहिँ समस्या हो जसले केपी पनि बनायो, विद्या पनि बनायो। किन विद्यालाई दोहोऱ्याएर राष्ट्रपति बनाएको? यो त प्रचण्डले गरे हो नि। किनभने बौद्धले जनवादको गुणगान गाउँ, विद्यादेवीको गुणगान गाउँ, त्यसपछि म चाहिँ हालिमुहाली गर्न पाउँछु, किनभने केपी मरिहाल्छन्। मर्न आँटेकालाई मात्रै प्रचण्डले अगाडि बढाउने गरेको छ। हिजो रामराजालाई राष्ट्रपति बनाउन खोजेका थिए, यही थियो नि कारण। पहिलो गणतन्त्रवादी भने भन्दा सुन्दा त राम्रो सुनियो। अब विद्यादेवीलाई पनि जननेताकी श्रीमती भन्दै सुन्दा त राम्रै सुनियो, जननेताकी श्रीमती भन्दैमा राष्ट्रपति बनाउनु भन्नु हुन पाइन्छ?
आखिर बनाएको त उनीहरूले नै हो।
उनीहरूले नै बनाएको। त्यसकारणले विद्यादेवी र केपी ओली परिणाम हुन्, प्रचण्डहरू कारण हुन्। अब तपाईँ कारणलाई दोष दिनुहुन्छ कि परिणामलाई हेर्नुहुन्छ, त्यो अप टु you. मेरो विचारमा चाहिँ परिणामभन्दा कारण महत्त्वपूर्ण हुन्छ। This is my perception. अब जरुरी छैन यसलाई सबैले मानुन्, जरुरी छैन मलाई नै ठिक भनुन्, तर मेरो विचारमा विद्यादेवी र केपी ओली परिणाम हुन्, प्रचण्डहरू चाहिँ कारण हुन्। जस्तो यही भनौँ न, ट्याक्सी जलाएकोलाई पनि तरकारी फ्याँकेकोलाई पनि उनीहरू ठिक भन्छन् होला, किनभने बन्द कारण हो नि, ट्याक्सी जलाउने र तरकारी पोखिने त परिणाम हो। अब उनीहरू के भन्लान् भने बन्द जानी जानी किन चाहिँ ट्याक्सी चलाउन गइस् त, किन तरकारी लिएर आइस् त, उनीहरूले यही भन्लान्। बन्द जानी जानी बन्द छ हाम्रो, अब क्या गर्ने, यही तर्क गर्लान् भोलि उनीहरूले। अब हामी डिस्कसन गरौँ, उनीहरूको बन्द कस्तो, ट्याक्सी जलाउनु कस्तो, गरोस् समाजले यसमा डिबेट। म यसमा बढी समय खर्च गर्न किन चाहन्न भने यो यिनीहरूले योजनाबद्ध ल्याएको स्थिति हो र यो देश सिद्ध्याउने खेल हो। यिनीहरूले ठानेको होला विद्या भण्डारी राष्ट्रपति हुने, केपी ओलीको जागिर जाने नजाने, यिनीहरूले यति ठानेको होला, मैले त्यति ठानेको छैन यसलाई। यो देश सिद्ध्याउने खेल हो, यो योजनाबद्ध हो, समय लाग्ला, ढिलो होला, तर यसले अस्तव्यस्तता र अराजकतालाई बढावा दिन्छ। अस्तव्यस्तता र अराजकताका बीचबाट नै निर्वाचनका प्रक्रियाबाट सिक्किम सिद्ध्याइएको थियो। त्यहाँ त अझ विधानसभाका निर्वाचित 31 मध्ये 30 सभासदहरूले भारतलाई चाहिँ सिक्किमलाई भारतमा विलय गराउने निर्णय गराएको थियो र सिक्किमको अस्तित्व सिद्धिएको थियो। अब हामी के चाहन्छौँ? यो बाटो मैले त त्यहाँ पुग्छ, हामी त्यो बाटोमा छौँ कि हामी यो देशको बचाउ? किनभने हामीले पटक पटक नेताहरूलाई राजनीतिलाई बोक्यौँ, जनयुद्धमा त्यत्रो क्षति भयो, सिरी सम्पत्ति जनयुद्धमा 1 खरबको त त्यहाँ पूर्वाधारहरू मात्रै विनष्ट भएका छन्, पूर्वाधारतर्फ मात्रै 1 खरबको क्षति छ, चाहन्छु 94 अरब। अब आज त्यो क्षतिको पूर्ति कसरी गर्ने भन्ने हामीसँग बन्दोबस्त हुन सकेको छैन। अब फेरि अब हामी ट्याक्सी चलाउनेमा पुगिसक्यौँ। यो त प्रारम्भ मात्रै हो नि, भरे बेलुकासम्ममा के के हुने हो, गोली चल्ने हो कि मान्छे मर्ने हो कि केही पनि थाहा छैन नि, केही पनि छैन नि त।
त्यो भन्न सक्ने अवस्था छैन, त्यो भन्न सक्ने अवस्था छैन। तर आज मिडियामा बौद्धिक वर्गमा बहसको विषय केमा केन्द्रित छ भने अहिलेको समस्या व्यक्ति समस्या हो कि अथवा व्यवस्था समस्या हो, संविधान समस्या हो, त्यो विषयमा डिबेट केन्द्रित छ। अर्का मानिसहरू अरू जेसुकै होस् देशले क्षति बेहोर्नु हुँदैन, गणतन्त्र चाहिँ जोगिनुपर्छ है भन्छन्। यी यावत विषयका बहसहरूलाई यहाँले कसरी हेर्नु भएको छ? समस्या चाहिँ कहाँनिर हो?
अनि गणतन्त्र जोगिनुपर्छ भन्ने कुरामा डिबेट भएन, तर गणतन्त्र भनेको नङ्गा नाच हो भन्ने विषय आयो के बाबु। अहिले हामी गणतन्त्र भन्छौँ होइन, 2/3 भएपछि सबै समस्याको समाधान हुन्छ भनियो होइन, हामीले 2/3 पनि दियौँ, संविधान सभा भनियो त्यो पनि दियौँ, धर्मनिरपेक्ष भनियो त्यो पनि दियौँ, सङ्घीयता भनियो त्यो पनि दियौँ, समावेशीयता भन्यो त्यो पनि दियौँ।
संविधानमा सबै कुरो उल्लेख नै छ।
अब के दिनु पर्छ ल भन्नु, त्यसो भने के चाहिँ पुगेन मलाई सोध्नु नि ल, के चाहिँ पुगेन ल भन्नु।
के नपुग्या समस्या कहाँनिर रह्यो? फेरि पनि सबै कुरो आएर समस्या कहाँनिर रह्यो?
त्यसकारण समस्या त्यहाँ होइन नि, यो हिजोको डायग्नोसिसै गलत थियो। समस्या चाहिँ आचरण, व्यवहार र संस्कारमा हो नि बाबु। आचरण भाँच्नु त आउला, आचरण, व्यवहार, संस्कार, त्यहाँ हो समस्या, जुनसुकै व्यवस्था होस्।
1 2 3।
किनभने सिङ्गापुरमा न समावेशीयता थियो, न सङ्घीयता थियो, न समानुपातिकता थियो। कसरी विकसित भयो त सिङ्गापुर? चाइनामा यो थिएन, कसरी विकसित भयो त? फ्रान्समा, युकेमा पनि यो थिएन, कसरी विकसित भयो त तिनीहरू? प्रणाली समस्या होइन नि, आचरण, संस्कार, व्यवहार समस्या हो। पृथ्वीनारायण शाहले त त्यही बेला भनेका थिए, 4 जात 36 वर्णको फुलबारी, यो साझा देश हो, त्यही बेला भने नि त। तर हामीले त्यो अनुसार आचरण गरेनौँ, त्यसको फल देशले भोग्दैछ। 250 वर्षको सङ्घर्षपछि हामी पृथ्वीनारायण शाहले भनेको ठाउँमा पुग्यौँ। यो देश सबैको साझा फुलबारी हो। अब हामी त्यो अनुसार आचरण गरेनौँ। हामीले के गर्यौँ? सङ्घीयता भन्यौँ, आफ्नो स्वास्नीलाई राष्ट्रपति बनायौँ। सङ्घीयता भन्यौँ, आफ्नो स्वास्नीलाई सभामुख बनायौँ। सङ्घीयता भन्यौँ, छिचिमिरालाई लगेर चाहिँ ल मेकर बनाइदियौँ। त्यहीँबाट रामकुमारी झाँक्रीहरू पैदा भए, त्यसरी बोल्न थाले। रामकुमारी झाँक्रीहरूलाई पनि बर्बाद गरियो, किनभने उनीहरूलाई त शिक्षा दीक्षा दिनु पर्थ्यो, आचरण दिनु पर्थ्यो, संस्कार दिनु पर्थ्यो। बाबु यसरी काम गर्नुपर्छ, संवेदनशील हुनुपर्छ, शिष्ट शब्द बोल्नुपर्छ, यो दिनु पर्थ्यो नि त, दिएन। कारण चाहिँ त्यहाँ न संविधान, न धर्म, न जाति, न भाषा, केही समस्या होइन। आफ्ना धर्ममा बसौँ, कुरा सिद्धिहाल्यो नि। आफ्ना कुला धर्ममा रहनु पृथ्वीनारायण शाहले भनेको आज भने हो र? पृथ्वीनारायण शाहसँग कति पढाइ थियो? डिग्री थियो? जङ्गबहादुरले पिएचडी गरेको थियो? पुष्पलालले कति पढाएको थियो? खालि म्याट्रिक, खालि एसएलसी पास गरेको थियो। पुष्पलालले लेखेको नेपालको मातृसत्तात्मक समाज भन्ने आर्टिकल, पहिलो आर्टिकल पुष्पलालले लेखेको राम्रो पहिलो आर्टिकल, मैले पिएचडी गरेको छु, तर त्यो आर्टिकल म फुकाउन सक्दिनँ, पढेर हुन्छ र? त पुष्प एसएलसी पास गरेको मान्छेले कम्युनिस्ट पार्टी खोल्न सक्दा, अब पिएचडी गरेका बाबुराम मधेसवादीबाट माओवादीबाट मधेसवादीमा पुगिराखेका छन्। कति दूरी छ त मधेस र माओको बिचमा? पिएचडी पढेको नेता त्यस्तो छ हाम्रो। एसएलसी पढेको नेताले कम्युनिस्ट पार्टी खोल्यो, उसले लेखेको आर्टिकल म फुकाउन सक्दिनँ। समस्या पढाइ हो, डिग्री हो, धन हो, सम्पत्ति हो, चारचोटि प्रधानमन्त्री हुनु हो, कहिल्यै प्रधानमन्त्री मन्त्री नहुनु हो। विजय गच्छदार ठुलो, कमल थापा ठुलो कि प्रदीप गिरी ठुलो? ल मलाई भनिदिनु त। प्रदीप गिरी कतिचोटि मन्त्री भए, कमल थापा कतिचोटि मन्त्री भए, काउन्ट गरेछ?
मन्त्री हुनु र नहुनुसँग त विषय सरकारको विषय नै रहेन नि।
तर अब यहाँ त कुरा आयो भने कहाँ हो समस्या भन्ने आयो नि त। संविधानमा समस्या हो कि हिन्दू राज्यमा समस्या हो कि राजतन्त्रमा समस्या हो कि गणतन्त्रमा समस्या हो कि प्रचण्डमा समस्या हो कि अघि भाइले भने सम्पूर्ण जड केपी ओली र विद्यादेवीमा। त्यसो भने उनीहरूलाई त्यहाँ पुर्याउनेमा चाहिँ समस्या छैन। अब जनतामा हो, यी सबैलाई राजा बनाएको त फेरि जनताले नै हो। त्यसो भने जनतामा पनि समस्या भयो। जनता भन्नाले मतदाता, राजा भन्नाले यी मन्त्री प्रधानमन्त्रीहरू, यी सबै कुराहरू गौण हुन्। महत्त्वपूर्ण कुरा चाहिँ आचरण, संस्कार र व्यवहार हो। जुनसुकै प्रणाली होस्, हामीले चाहिँ राम्रो संस्कार गऱ्यौँ, जस्तो भनौँ न केपी ओलीले नै, ठिक छ तपाईँहरूको यत्रो चर्को असन्तुष्टि असहमति हो भने ठिकै छ नि त, म पन्छी दिन्छु, साथीहरू अगाडि बढ्नुहोस् भनिदिएको भए त यो त समस्या हुने थिएन नि। आचरण, व्यवहार, संस्कार।
तर एउटा शासक भइसकेर देशको परिस्थिति जुन ठाउँमा उभिएको छ, गन्जागोल परिस्थिति छ, त्यस्तो ठाउँमा चाहिँ स्ट्यान्ड लिनु पनि त एउटा शासकको क्षमताको कुरा अथवा उसको जिम्मेवारको कुरा पनि त आयो नि, होइन र?
विद्यादेवीले पनि होइन, अब त्यो के को लागि त्यो स्ट्यान्ड लिएको भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। यदि त्यो देश र जनताको लागि हो भने त्यसलाई कन्सिडर गर्नु सक्छ। जस्तो अब अमेरिकासँग लड्दा लड्दै सद्दाम हुसेनको त्यो नियति भयो। अमेरिकी हस्तक्षेपको विरुद्धमा सद्दाम हुसेनले, कर्नल कद्दाफीले अडान लिनु एक हदसम्म ठिकै पनि थियो, तर कुवेत खानु त गलत थियो नि त सद्दामको, अर्काको देश त खानु हुँदैन थियो नि त। कुवेत आक्रमणको परिणाम सद्दामको अवसान हो नि त। सद्दामको अवसान त परिणाम मात्रै हो नि, कारण त कुवेतमाथिको आक्रमण हो नि त। अब यहाँ आउँ, केपी ओलीले त्यो अडान लिए, तर के को लागि त्यो अडान लिए त? देश र जनताको लागि हो त, स्थायित्वको लागि हो त? ढाई ढाई वर्षको कुरा थियो हिजो। यो कुरा म मान्छु कि त्यो 2.5 वर्ष छोड्ने प्रचण्ड थिए, त्यो छोड्नाले यो स्थिति आएको भन्ने कुरा पनि म मान्छु। तर केपी मात्रै दुधले नुहाएका हुन् त्यो त मान्दिनँ नि फेरि म, किनभने अन्तिम रूपमा यो अव्यवस्थाको जिम्मेवारी त देशको नेताको हैसियतले त प्रधानमन्त्रीमाथि जान्छ, केपी ओलीमाथि जान्छ नि त अन्तिम रूपमा त। त्यसकारण मैले के भनेको भने ल ठिक छ, तपाईँहरूलाई प्रधानमन्त्री हुन त्यत्रो हतार रहेछ, तपाईँहरूलाई राजदूत हुन फलानु हुन त्यस्तो हतार रहेछ र मेरै कारणले तपाईँहरूले त्यहाँ पुग्न पाउनु भएन भन्ने लागेको हो वा मेरै कारणले देश लथालुङ्गमा गएको, भत्ताभुङ्ग भएको, आर्थिक विकास समृद्धि हुन नसकेको भन्ने तपाईँलाई लागेको हो भने साथी हो ठिकै छ नि त, मैले छोडिदिएँ भनिदिएको भए पनि त हुन्थ्यो नि।
तर प्रधानमन्त्री केपी शर्मा ओली लामो समय राजनीति गरे मानिस, पटक पटक जेल परेका मानिस, सबै नेताहरूको ब्याकग्राउन्ड थाहा छ, कमी कमजोरी थाहा छ। अब मैले छोडेर उहाँको एउटा वाक्य पनि के थियो भने, मैले ठिक छ म छोड्छु, म सदाकाल जुनी जुनीसम्म प्रधानमन्त्री बन्न आएको पनि होइन, म प्रधानमन्त्री पद छोड्छु तर युवालाई, राम्रा मानिसलाई छोड्छु, अब नयाँ पुस्तालाई हस्तान्तरण गर्छु भन्नेले त केही त सङ्केत गर्छ। माधव प्रचण्ड किन आत्तिनु पर्ने त्यति धेरै? उनीहरूले पनि त धैर्यताका साथ ल ठिक छ, अब हामी माधव कुमार नेपाल पनि प्रधानमन्त्री भएकै हुन्, प्रचण्ड पनि दुई पटक भइसकेका हुन्, ठिक छ, अब हामीले चाहिँ युवा पुस्तालाई, राम्रा मानिसलाई नेतृत्वमा ल्याउनुपर्छ भनेर उनीहरू पनि पछि हटिदिएको भए त आजको परिस्थिति आउँदैन थियो।
त्यसैले त यो यिनीहरूको यो कुकुर झगडा हो, यसमध्ये दाहिने देब्रेमा हामी छैनौँ। अघि पनि भन्यौँ नि हामीले, यो चाहिँ नेपाली जनताको विषय होइन। अघि भन्यौँ नि हामीले, यो नेपाली जनताको विषय होइन। हामीले सरोकार व्यक्त गरेको अघि मैले भने नि, यो नागरिक समाजवालालाई पनि, नागरिक समाजवालाले त्यसमा चाहिँ सुनिश्चितता लिएर मात्रै तिमीहरूले नागरिक समाजको भूमिका खेलिदिए हामी पनि त्यहाँ हुनेछौँ। होइन अन्धाधुन्द केपीको ठाउँमा प्रचण्ड ल्याउने आन्दोलन हो भने त्यो नागरिक समाजको स्थान हुन सक्दैन। अघि नै भन्यौँ नि हामीले, त्यो कुरामा म सहमत छु। के भने जबरजस्ती गरे यिनीहरूले, फेरि प्रचण्डले त गल्ती पनि गरे, उनले भनि पनि सकेको छ कि मैले 2.5 वर्षको कुरा छोड्नु, केपी ओलीलाई विश्वास गर्नु, म उदार हुनु, सबै मबाट गल्ती भएको त भनिसके।
खुलेआम रूपमै प्रचण्ड त अझ इन्डिया गएर सहमति गर्न, प्रधानमन्त्री बन्नको लागि केही आह्वान गर्नको लागि इन्डिया गएको त खुलेआम छ नि।
यस अब त्यो चाहिँ उनले आफै भनि नै सके होइन। तर उनी त इन्डिया गएकोमा त इन्डियाबाट आएकोले चाहिँ यो बवन्डर गराएको भनिरहेछन् फेरि उनी। अब आम मान्छे कार्यकर्ताले देशले आश्वस्त हुनुपर्ने कुरा चाहिँ के भने प्रचण्ड श्रीमती उपचारको नाममा त्यहाँ गएर असफल भइसकेपछि यो प्रलाप गर्न थालेका हुन् कि साँच्चै नै रको चिफ आएर केपी ओलीलाई यो बाटोमा हिँडाएका हुन्, यो त स्पष्ट हुनु पर्यो नि हामीले। र उनीहरूले के भनेका छन् भने के रको चिफसँग भेट्नको लागि तछाड मछाड गर्नेहरूले हामीमाथि प्रश्न उठाएका छन् भनिरहेको छ ईश्वर पोखरेलले। अब विश्वासको सङ्कट त भयो, किनभने प्रचण्ड नै हुन् जसले चाहिँ 10 वर्ष भारतमा बसेर नेपालमा जनयुद्ध गरे, प्रचण्डै त हुन् ती।
बसेर जनयुद्ध लडे।
त्यो चाहिँ भारतको इसारा नहुने, अनि यो कसरी भारतको इसारा हुने प्रश्न त आयो। त्यसकारण मैले अघिदेखि जोड दिइराखेको कुरा के छु भने समस्या चाहिँ संविधानमा, विधानमा, कानुनमा होइन, आचरण, व्यवहार र संस्कारमा छ, जो चाहिँ हाम्रा नेताहरूका मार्फतबाट व्यक्त हुने गर्छन्। प्रचण्ड त्यो आचरण, व्यवहार, संस्कार गर्छन्, केपी ओली त्यो आचरण, व्यवहार, यो संस्कार गर्छन्।
लोकतन्त्रवादी भनेर जो माधव, प्रचण्ड, झलनाथ खनालले भनिरहेछन्, उनीहरू चाहिँ उनीहरूको चरित्रमा, उनीहरूको स्वभावमा साँच्चै लोकतन्त्रवादी हुन्, गणतन्त्रवादी, त्यो गणतन्त्रको स्वभाव र नैतिकता देखिन्छ त उनीहरूले अहिले जे प्रश्न उठाइरहेछन्?
त्यो देखिँदैन। ठाडो भाषामा भन्ने हो भने उहाँहरूले पनि भाइ भतिजा होइन, भाइ भतिजावाद गरेकै छ, कमाउ इत्यादिमा उहाँहरू पनि त्यतिकै अगाडि हुनुहुन्छ। कार्यकर्ताहरूको मूल्याङ्कन गर्ने विधिमा उहाँहरू र यिनीहरूमा केही पनि फरक छैन।
त्यसलाई मध्यनजर गर्दा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले ठिकै गरे हुन् कि कसरी व्याख्या गर्न सकिन्छ डाक्टर साहब?
होइन, ठिक र गलतमा हामी गयौँ भने बाबु यो नागरिक समाजको भूमिका जस्तो हुन्छ। ठिक र गलत भन्ने बित्तिकै त हामीले एउटा पक्ष त लिइहाल्यौँ नि।
तर आजको परिस्थिति देश अप्ठ्यारोमा परेको छ, माधव प्रचण्ड समूह सडकमा छन्, उनीहरूले नारा जुलुस, यी ट्याक्सी जलाउने, दुध पोखाउने, तरकारी चाहिँ पोखाउने यी कामहरू गरिरहेछन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले त हस्तक्षेप गर्छ, बल प्रयोग गर्छ, अब यसलाई चाहिँ कसरी लिने? लोकतन्त्र विरुद्धका रूपमा लिने, कसरी लिने?
त्यो त राज्यले त आफ्नो काम त गर्छ, गर्नुपर्छ नि, त्यसमा हाम्रो केही पनि भन्नु छैन हैन। राज्यले आफ्नो काम गर्न पछि पर्ने पछि हट्ने कुरा पनि आउँदैन र स्वभावतः जस्तो ट्याक्सी जलायो, यदि त्यहाँ राज्य हुन्थ्यो भने त्यहाँ त प्रतिकार हुन्थ्यो नि, यहाँ राज्य छैन र पो त। अब त्यहाँ एउटा विद्यार्थीमाथि वारदात हुँदा तिमीहरूलाई हामीले नोटिस गरिरहेछौँ भनिसके यिनीहरूले, डरायो पुलिस पनि। अब राज्य छैन नि नेपालमा त। कञ्चनपुरमा निर्मला हत्या प्रकरण भयो, राज्यले त उल्टो दसी प्रमाणहरू त्यहाँ लुकाउँदै गरेको हामीले आफै देख्यौँ। नेपालमा त राज्यहीनताको अवस्था आउँछ नि, राज्यले त आफ्नो उपस्थिति देखाएकै छैन नेपाल, र नै यो स्थिति भइरहेछ। त्यो फेरि अर्कै पक्ष भयो। राज्य चाहिँ आफ्नो ठाउँमा दुरुस्त हुनुपर्छ भन्ने कुरामा हामी सम्झौता गर्न सक्दैनौँ। मैले त के भनि नै आएको छु भने कमजोर राज्यले दुईटा कुरा गर्न सक्दैन, एउटा नागरिकको जीवधनको रक्षा गर्न सक्दैन, अर्को देशको सिमाना रक्षा गर्न सक्दैन। मैले आज भनेको कुरा कुनै कमजोर सरकारले यो दुईटा काम गर्न सक्दैन। त्यो ट्याक्सी जलाएकोबाट त्यही बुझिन्छ। मानिलिउँ त्यो ट्याक्सीमा तपाईँ हामी हुन्थ्यौँ, जरुरी कामले चाहिँ एयरपोर्ट जानुपर्ने थियो होला, अब के हुन्थ्यो त? त्यो मैले अघि पनि भने बिचरा नेपाल ब्याङ्कबाट लोन लिएको होला 15 लाख, कसरी किस्ता बुझाउँ भन्ने चुनौतीबाट मन पोलेर आज बन्द छ, 1000 रुपियाँ पनि आइहाल्छ भनेर ऊ अगाडि बढ्दै थियो होला, नियतिले उसलाई त्यहाँ पुर्याइदियो। आत्महत्या गर्छ भोलि त्यो मान्छेले। अनि यो लोकतन्त्र भनेका छन् यिनीहरूले, हो लोकतन्त्र यो नेपाल बन्द भनेका छन्, यस्तै हुन्छ नेपाल बन्द?
त्यसका लागि त अब अहिले जे लोकतन्त्रको कुरा उठाएर माधव प्रचण्ड समूह सडकमा छन् अथवा राज्यका पक्षबाट प्रधानमन्त्रीले त्यसको प्रतिकारको रूपमा जुन कदम चाल्नुहोला त्यसको जिम्मेवारी त दुवै पक्षले लिनु पर्यो। फेरि
अब त्यो एउटा तफसिलको कुरा भयो, गौण कुरा भयो। महत्त्वपूर्ण कुरा चाहिँ के भने त्यो ट्याक्सीवाला बिचरा विस्थापित भयो, त्यो त एउटा दृष्टान्त मात्रै हो, ती तरकारीहरू सडकमा पोखिए। दोस्रो दृष्टान्त मात्रै, अघि पनि हामीले भन्यौँ बेलुकासम्ममा के हुने हो, कतिका घरबार बिचल्ने हुने हुन्, कति टुरा हुने हुन्, अब अहिले आएर कति अङ्गभङ्ग हुने हुन्। जुन कुरा हामीले मधेसवादी आन्दोलनदेखि माओवादी आन्दोलनसम्ममा भोगिसकेको छ, मुलुक 100 वर्ष पछाडि परिसकेको छ। यत्रो खर्च वर्च गरेर हामीले यिनीहरूलाई मन्त्री माननीय बनायौँ, यिनका छोरी बुहारी स्वास्नी जम्मैलाई बनायौँ नि, केही बाँकी छ त यहाँ? अब आम जनताले चाहिँ के पाएको छ? यही लोकतन्त्र भन्छन् यहाँका बेहुदाहरू।
त्यही बेचेर खाइरहेछन् अहिले पनि।
अनि यस्तो लोकतन्त्र हुन्छ? नेता मालामाल हुने, उसको छोरी मेयर हुने, बुहारी मन्त्री हुने, स्वास्नी राष्ट्रपति हुने, साली राजदूत हुने, भतिजो राजदूत हुने, बाँकी रहेका पदहरू मेन पावरको दलालले किन्ने, यो लोकतन्त्र यही हो। यसका लागि शहीदले शहादत गरेका, यसका लागि बलिदान भएको हो, यही हो भन्छन् यिनीहरू, अझै भन्दैछन्। अब यसको के दबाई छ बाबु? अब हामीले यो भन्यौँ हामीलाई नै कुट्न आउने होला, दागा धरेर बस्ने होला। अब केही संस्कार भयो कि भनौँ भने अरू माइतीघर मण्डलामा गयो भने भूत प्रेत भन्ने, आफू फेरि त्यहीँ गएर बस्ने, सबभन्दा महान आत्मा हो भनेर भ्रम छर्ने, अनि हामी पत्याउने। यो लोकतन्त्र होइन, यो संविधानले उत्पादन गरेको विषय होइन, यो विचारले उत्पादन गरेको विषय होइन। यो बेइमान र फटाहरूले कसैले हँसिया हतौडा, कसैले लोकतन्त्रको ट्रेडमार्क लिएर गरेको व्यवसाय हो यो। यो ठुलो धनी मान्छेले चाहिँ तस्करी गर्नु र अनि यो लागु औषध लागु पदार्थको कारोबार गर्नु ठुलो ट्रेडमार्कको बहानामा एम्बुलेन्समा सम्म चाहिँ रक्तचन्दन वारबेर गर्थे नि यिनीहरू। अब तिनीहरू नै अब मलाई मन्त्री बनाइदियो भन्दैछन् र केपी ओलीहरू मणि थापालाई मन्त्री बनाएर यिनीहरू राखेका छन्। त यो मन्त्री बनाउने जुन खेल भयो, अब यो राजाले पनि गोपाल दैतलाई बनाउँथे, माधव कुमार नेपालले पनि रविन्द्र श्रेष्ठलाई बनाउँथे, केपी ओलीहरू मणि थापालाई बनाउन थाले। किन? प्रचण्डले कुमार फुदुङहरूलाई बनाउँथे, प्रहरीको आइजीहरूलाई बनाउँथे, बडा हाकिमहरूलाई बनाउँथे। यिनीहरू एउटै डालाका चट्टाबट्टा हुन्, यिनीहरूमा केही पनि फरक छैन र यिनीहरू विचार सिद्धान्त देश जनतासँग सम्बन्धित मान्छे होइन। अब समस्या चाहिँ जसलाई हामीले यो कुरा बुझाउन खोजिरहेछौँ तिनीहरूले यो कुरा बुझ्नुको सट्टा हामीलाई नै दुश्मन देखिरहेछन्। यहाँ चाहिँ समस्या हो। समस्या त्यहाँ पनि छैन, कम्युनिजममा पनि समस्या छैन, डेमोक्रेसीमा पनि समस्या छैन, अहिलेको संविधानमा पनि समस्या छैन। समस्या हाम्रो आचरण व्यवहार र संस्कारमा छ। मैले पहेँलो लुगा लगाएँ भने म हिन्दू धर्मावलम्बी हुँ भने, म पुरोहित हुँ भने त्यो अनुसारको आचरण त मैले गर्नु पर्यो नि। किनभने म स्वेच्छाले पुरोहित भइराखेको छु, म स्वेच्छाले हिन्दू धर्मी हुँ। जब म स्वेच्छाले हिन्दू धर्मी हुँ भने मैले हिन्दू आचरण गर्नु पर्यो नि त। यही कुरा क्रिस्चियनको हो, यही कुरा चाहिँ इस्लामको हो, अब यही कुरा राजनीतिको हो, यही कुरा कम्युनिस्टको हो, यही कुरा डेमोक्रेटको हो। डेमोक्रेट हुँ भन्ने आफ्नो ठाउँमा आफ्नो स्वास्नीलाई अगाडि बढाउने, छोरीलाई अगाडि बढाउने, बुहारीलाई अगाडि बढाउने। कम्युनिस्ट हौँ भन्ने अनि कामदारको ट्याक्सीमा गएर आगजनी गर्ने, मिल्यो त कुरा? यो समस्या हो। मेनिफेस्टो कम्युनिस्ट पार्टी आफैमा समस्या होइन। यो जुन हाम्रो संस्कार छ, गलत संस्कार, गलत आचरण र गलत अभ्यास, मैले देख्दा सबै समस्याको जड चाहिँ यही हो।
अन्त्यमा एकदमै छोटकरीमा डाक्टर साहब, अब जुन परिस्थितिमा अहिले देश उभिएको छ यसको छिनोफानो हामीले भोग्ने परिणाम नतिजा चाहिँ के हुन्छ होला?
मैले भनिहालेँ नि, यसको परिणाम अस्तव्यस्तता र अराजकता। अनि त्यसपछि हुनसक्छ हाम्रो भू अखण्डतामा व्यवधान आइलागोस्, हुनसक्छ हामी सिक्किमको नियति बेहोर्न बाध्य हौँ। अस्तव्यस्तता र अराजकताबाट सबैको मनमा के पैदा गराइदिए, यो देश हुनुभन्दा त बरु नहुनु ठिक छ, म पुर्याइदिएँ। अहिले घर घरमा तपाईँ जानुभयो भने धेरै मान्छेको मुखबाट यस्तो आउन थालेको छ, ए बेकारमा 220% त ट्याक्स तिर्नुपर्छ। फर what?
के का लागि?
के का लागि? न उद्योग खोल्छ, न बाटो बन्छ, न पानी आउँछ। हेर त मेलम्ची आजको हो त, 36 करोड मात्रै अन्तिम भुक्तानी बाँकी थियो, त्यो गरेको भए मेलम्ची सम्पन्न हुन्थ्यो। सिएमसी कम्पनीलाई थर्काएर यहाँबाट भागेर जान बाध्य बनाएर नयाँ ठेक्का चाहिँ 2 अरब 52 करोडमा खोले। मैले सुनेको त्यही प्रचण्डको घरपट्टिले यो ठेक्का पनि लिइराखेको छ। 4 अरबको पानी व्यवसाय हुन्छ अरे काठमाडौँमा। अब मेलम्ची आउने बित्तिकै त पानी व्यवसाय त बन्द भइहाल्यो,
त्यसका लागि पनि मेलम्ची त ल्याउनै भएन, ढिलासुस्ती गर्नु।
त्यसका लागि पनि मेलम्ची त ल्याउनै भएन। अब मैले भने अनि मलाई नै राजदूत नपाएको झोक भन्छन् बजारुहरू। त्यसो भने के थाहा छैन मान्छेलाई यस्तो? जस्तो विद्युतमा चाहिँ एउटा बिचरा कुलमानलाई, एउटा जाबो एउटा एमडीलाई त्यहाँ पुनर्नियुक्ति गर्न यिनीहरू इच्छुक भएनन्।
केही त होला भित्री कारण, नियुक्ति नगर्नुको कारण।
केही त होला त्यहाँ, त्यही होला।
जनताले त्यत्रो दबाब दिइरहेका थिए।
अनि खोइ त यसबाट के हुन्छ भन्दा लोड सेडिङ हुन्छ भने चाहिँ अस्तव्यस्तता र अराजकताबाट मेलम्ची आएन भने के हुन्छ भन्दा यी भनौँ न, मैले भन्छु नि 57 सालदेखि मेरो घरमा धारामा पानी 57 सालदेखि आउँदैन, मिनिमम शुल्क 1100 तिर्छु, अर्को 1100 तिरेर ट्याङ्करबाट पानी ल्याएर चाहिँ काम चलाउँछु। के भयो त मलाई भनेपछि के हुन्छ त यस्तोबाट भन्दा त जस्तो राजनीतिमा र यो किसिमको अस्तव्यस्तता भनौँ न, दुई तिहाईपछि अघि हामीले क्रोनोलोजिकल भन्यौँ, दुई तिहाईपछि हामी सम्पूर्ण कुराको समाधान गर्छौँ। हामी दुई तिहाई पनि दियौँ, पार्टी एकतापछि 50 वर्ष हामी एकट्ठा हुन्छौँ भन्थे प्रचण्ड। अब लाजै घिनै हुँदैन उनीहरूलाई, हामीबाट गल्ती भयो, क्षमा प्रार्थी छौँ हामीहरू। जनार्दनले होइन विष्णु पौडेलले त्यही बेला भनेको थियो, सचिवालय असफल भयो, हामी सचिवालय कबुलौँ, थायी समितिमा जाउँ।
अब लाज र घिनको कुरा गर्ने हो भने प्रचण्डले मान्छे भएपछि लाज हुनुपर्छ, घिन हुनुपर्छ, अलिअलि त हुनुपर्छ भनेर स्वयं उनले आफैले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भनेका छन्।
अनि त्यो भनेको के हो त? छोरी बुहारी स्वास्नी जबरजस्ती मतपत्र च्यातेर त्यो चाहिँ लाजको विषय के यस्तो छोडिदिनु बाबा, यस्तो कुरा नगरौँ, गुरिल्ला रिसाउँछन् मलाई कुट्लान् फेरि, होइन मैले उत्तर दिनै पर्छ। तपाईँहरू यस्तो प्रश्न सोध्नुहुन्छ कि त्यसको उत्तर तपाईँको प्रश्नभन्दा नि कडा हुन्छ, कुटै मैले खान्छु, यस्तो नगरौँ, मलाई बच्न दिनु न अलिक वर्ष।
बजारमा आरोप प्रत्यारोपको कुरो त त्यही नै छ।
ए बाबा मैले भनिसकेँ त, छोरीलाई बुहारीलाई फलानुलाई गर्नु चाहिँ लज्जाको विषय होइन। केपी ओलीको के हो यहाँ कुरा गराइ भयो र? अब फेरि यो भन्यो भने यो केपी ओलीको दलाली भनिदिइहाल्छन् तल बजारुहरूले। अब कतिवटाको मैले टुकटुक खाने हो?
गाह्रो छ डाक्टर साहब।
त्यसकारण यतिमा चित्त बुझाउँ, अगाडि बढौँ।
हस्, अत्यन्त धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण विचार र समयको लागि।
ल हस्, धन्यवाद।
Himal Online TV.